शान्ति र लोकतन्त्रको पक्षपाती नेपाली काँग्रेसभित्र पछिल्लो समय अशान्ति र अन्यलता बढेको छ। 4 वर्षमा हुनुपर्ने नियमित महाधिवेशन तयारीमा लाग्नुपर्ने काँग्रेसका नेताहरू यतिबेला गुटगत भेला र आरोप प्रत्यारोपमा उत्रिएर दिन गुजारिरहेका छन्। विधानले दिएको समय थप गर्ने व्यवस्थाको उपयोग गर्दै आगामी एक वर्षभित्र मात्रै महाधिवेशन गर्ने तयारीमा रहेको काँग्रेस जेनजी आन्दोलनपछि तत्काल महाधिवेशनको बहसको सतहमा पुगेको हो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि भएको राजनैतिक उलटफेरले महाधिवेशन गराउनै पर्ने बाध्यात्मक अवस्थामा पुगेको नेताहरूको भनाइ छ। तर संस्थापन पक्ष र संस्थापन इतर समूहबीच महाधिवेशनका विषयलाई लिएर पक्ष विपक्षमा भेला भइरहेको छ। संस्थापन पक्षका शीर्ष नेताहरूले प्रतिनिधि सभाको निर्वाचनपछि मात्रै महाधिवेशन गर्न सकिने अडानसहित केन्द्रीय समितिको बैठक होल्ड गरिरहेका छन्। तर संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेता निर्वाचन अघि 15औं महाधिवेशन वा विशेष महाधिवेशनको पक्षमा खडा भएका छन्। काँग्रेसमा अहिले महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने भन्ने बारे चर्को बहस चलिरहेको छ। संस्थापन इतर समूहका नेता शेखर कोइरालाले भने केन्द्रीय समितिका नेताहरूले मङ्सिरमा गर्नुपर्ने नियमित महाधिवेशनको समय गुजारेको प्रति आपत्ति जनाउँदै पौष मसान्तभित्र कुनै हालतमा महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। यस्तै महामन्त्री गगन थापाले पुसको 16 गतेदेखि 19 गतेसम्ममा महाधिवेशन गर्न सकिने कार्यतालिका केन्द्रीय समितिको बैठकमा पेश गरिसकेका छन्। सो तालिकाप्रति नेताहरूले पक्ष र विपक्षमा धारणा राखिरहेका छन्। संस्थापन पक्षका नेताहरूले पनि चुनाव अगावै महाधिवेशन गरेर जानुपर्ने बताए पनि पुराना नेताहरूले अस्वीकार गरेका छन्। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देश अहिले अभूतपूर्व सङ्कटबाट गुज्रिरहेको भन्दै आन्तरिक शक्ति सङ्घर्ष छाडेर एकजुट हुन आग्रह गर्दै आएका छन्। केन्द्रीय समितिको छलफल विशेष महाधिवेशन कि महाधिवेशन भन्नेमा सीमित रहनु दुर्भाग्यपूर्ण हुने उनको टिप्पणी छ। सङ्कट समाधान र पार्टीको नेतृत्वदायी भूमिकाबारे छलफल हुनुपर्नेमा उनले जोड दिँदै आएका छन्। यद्यपि उनले समितिका सदस्यहरूको पनि महाधिवेशनमा जाने कुरा रहेको दावी गर्छन्।
महाधिवेशनमै गइराखेका छौँ। महाधिवेशनले अब नयाँ पुस्तालाई नै जोड्छ हैन, विशेष अधिवेशनले त त्यो सम्भावना रहँदैन। त्यसकारण साथीहरू जो बोलिरहनु भएको छ सबैले महाधिवेशनै जाने कुरा गर्नुभएको छ। 15औं महाधिवेशनको तयारीमा जाने, तर राष्ट्रिय निर्वाचन मा हामी भन्दा पहिला जाने कि पछि जाने भन्ने कुरामा मात्रै केही मतभिन्नता हो। तर अधिकांश साथीहरू राष्ट्रिय निर्वाचनमा अहिले जाउँ, त्यसमा सम्पूर्ण पार्टी केन्द्रित हौँ र त्यसपछि चाहिँ अनि हाम्रो आन्तरिक निर्वाचन या महाधिवेशनमा जाने कुराहरू गर्नुभएको छ।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन भएको थियो। विशेष महाधिवेशनको पक्षमा काँग्रेसमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। उनको अभिव्यक्तिले नेताहरू बीचको दूरी थप बढेको देखिन्छ। सोही विषयलाई लिएर केन्द्रीय समिति सदस्य नेपाली काँग्रेसको विशेष महाधिवेशन पक्षधरका नेता देवराज चालिसेले काँग्रेसको केन्द्रीय समितिमा रहेका फोहोर सफा गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताउँछन्। उनले महाधिवेशन मार्फत नीतिगत सुधार गरेर मात्रै निर्वाचनमा जान सकिने दावी गर्दै आएका छन्। काँग्रेसको केन्द्रीय समितिमा निर्वाचनपछि मात्रै महाधिवेशनको कुरा उठ्ने गरेको उल्लेख गर्दै उनले पुरानो अनुहार लिएर जनताको माझ जान नसकिने टिप्पणी गर्छन्। वर्तमान नेतृत्वले जनताको असन्तुष्टिको आवाज सुन्न नसकेको पनि उनको आरोप छ।
हिजो हामीले नेतृत्व गर्यौं, जनताको आवाजको हिजो नेतृत्व गर्यौं, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ। यो ठुलो अन्तर कहाँबाट आयो, कसरी आयो, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले बारम्बार नेतृत्वका समक्ष पार्टीलाई सुधार गर्ने बारेमा, परिवर्तन गर्ने सन्दर्भमा, जनताका आकांक्षालाई सम्बोधन गर्ने सन्दर्भमा धेरै सुझाव र हाम्रो जिज्ञासा राख्यौँ, तर नेतृत्वले कहिले सुनवाई गरेन।
लामो समयदेखि जारी काँग्रेसको केन्द्रीय कार्य समिति बैठकमा नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने र त्यो चुनाव अघि गर्ने कि चुनावपछि भन्ने विषयमा छलफल चलिरहेको छ। नेपाली काँग्रेसको संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्नुपर्ने अडानमा रहेको छ भने इतर पक्ष पुससम्ममा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा रहेको छ।